दर्शकवृन्द नमस्कार। लुम्बिनीको यो विशेष श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। लुम्बिनी संवाद अन्तर्गत आज हामी लुम्बिनी प्रदेशमा रहेर संवाद गर्दैछौँ। संविधान दिवसका अवसरमा हामीले यो कार्यक्रम छायाङ्कन गरेका हौँ। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख कृष्णबहादुर घर्तीज्यूसँग विशेष संवाद रहनेछ। आजको श्रृङ्खलामा लोकतन्त्रले दिएका उपलब्धिहरू संस्थागत गर्ने प्रक्रियामा दलहरूले निर्वाह गरेको भूमिका र नागरिकहरूमा देखिएको उत्साह आजको मुख्य केन्द्रमा रहनेछन्। सबैभन्दा पहिले म आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ प्रदेशजी।
धन्यवाद।
हजुरलाई प्रारम्भमा बधाई छ। यो तपाईँले जिम्मेवारी सम्हालेपछिको हाम्रो पहिलो भेट पनि हो। यस अर्थमा चाहिँ कस्तो रह्यो?
धन्यवाद।
म एउटा राजनीतिक व्यक्तिको जीवनका पाना पल्टाउन आरम्भदेखि एकपटक चरम उत्कर्षमा पुगेको द्वन्द्व भनिएको र त्यो द्वन्द्व, त्यो युद्ध आरम्भ भएको क्षेत्रबाट तपाईँको राजनीतिक यात्रा सुरु हुन्छ। यो बिचका उतार चढाव, आरोह अवरोहहरू के के रहे? अहिले हामीले प्राप्त गरेको यो गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा चाहिँ एउटा प्रदेश प्रमुखको जिम्मेवारीमा आइरहँदाखेरि त्यो पाना पल्टाएर एकचोटि हेरौँ त।
मर्यादाको हिसाबले हेर्दा असाध्यै मर्यादित नेपाल सरकारको तर्फबाट प्रदेश प्रमुख नेपाल सरकारको प्रतिनिधिको रूपमा राष्ट्रपतीय प्रणालीको हिसाबले हेर्दा त्यसको एउटा शाखा जस्तो अथवा सानो राष्ट्रपतिको रूपमा अथवा प्रदेशको राष्ट्रपतिको रूपमा काम कारोबारहरू भइराखेको बुझ्दै जाँदा र त्यसमा पनि यो लुम्बिनी प्रदेश ऐतिहासिक प्रदेश, असाध्यै विवादित प्रदेश, दुई दुईवटा जिल्ला फुटाएर 12वटा जिल्लामा परिणत भएको लुम्बिनी प्रदेश र ती तीनजना प्रदेश प्रमुखज्यूहरू बाहिरबाट आउनुभएको सन्दर्भमा चौथो व्यक्तिको रूपमा लुम्बिनी प्रदेशको प्रमुख, त्यसमा पनि रोल्पा
स्थानीय प्रदेशकै स्थानीय उत्पादन हुनु पर्यो, माटोले हुर्काएको
लुम्बिनी प्रदेशकै। अर्को हिसाबमा हेर्दा सामान्य बुझ्नेहरूले रोल्पामा पनि काङ्ग्रेस छ र अथवा रोल्पामा पनि काङ्ग्रेसहरू हुन्छन् र रोल्पामा पनि काङ्ग्रेसको तर्फबाट कोही मगर आउन सक्छ र अहिले यो मूल्याङ्कन, यो हेराइ, यो दृष्टिकोण, यो छलफल यो जुन बजार लिइराखेको छ त्यो हिसाबले हेर्दा गरिमामय पद ठेक्न धान्न अथवा बोक्न सक्छु सक्दिनँ म थाहा पाउँदिनँ, तर प्रयास के रहने छ भन्दा केन्द्रीय सरकारको प्रतिनिधिको रूपमा राष्ट्रपतीय प्रणाली नभए पनि सेरेमोनियल भए पनि राष्ट्रपतिको प्रदेशको खेल्ने भूमिका खेल्ने प्रयास गरिराखेका छु।
मैले अझै अझै अगाडिको पाना पल्टाउन मन लागेको मलाई, खास जब 52 सालबाट एक खालको त्यो समय थियो कि त्यो आन्दोलन, त्यो विद्रोह, त्यो जनयुद्धमा का विरुद्धमा कोही आवाजहरू उठ्यो भने त्यो आवाजहरूले सजिलै स्थान पाउँदैनथे। त्यो मध्ये पनि अझ त्यो त उद्गम स्थल भनेर भनिएको रोल्पा रुकुम, त्यस्तो ठाउँमा तपाईँको दल कस्तो थियो त्यो दिनहरू?
होइन, मैले अघि नै भन्दै गर्दा क्लियर रूपमा के भइन भन्दाखेरि लुम्बिनी, अहिलेको लुम्बिनी प्रदेश अहिलेको 14वटा जिल्लाको हिसाबमा हेर्दा रोल्पा जिल्ला पछि परेको वा पछि पारिएको अथवा माओवादीको उद्गम थलो भनिए तापनि त्यसभित्र काङ्ग्रेसहरूको राम्रो उपस्थिति, राम्रो गरेको र राष्ट्रिय राजनीतिमा पनि भूमिका खेलेको अवस्था चाहिँ हो।
अहिले अब तपाईँले एउटा प्रतिफल एकपटक राजाको छोरो राजा हुने अवस्थाबाट बदलिएर तपाईँहरूकै आन्दोलन, तपाईँहरूकै यो विद्रोहका कारणले गर्दा यो विभिन्न व्यवस्थाहरू परिवर्तन हुँदै जाँदा अहिले यो अवस्थामा आइपुगेको छ। राजनीति गर्दाखेरि त्यो आरम्भमा हामीले बाहिरबाट हेर्दाखेरि रोल्पा रुकुम विद्रोहको उद्गम थलो, ओहो क्या हो कसो हो भन्ने खालको ठाउँबाट आउँदाखेरि अहिले प्रदेश प्रमुखको यो ओहदामा बस्दाखेरि फर्केर आफूलाई हेर्दाखेरि यो यसको लागि चाहिँ मेरो योजना थियो अथवा म यो दर्जामा पुग्छु भन्ने खालको मनोभावना थियो पहिला?
अब मेरो मनमा त के थियो थिएन, के छ के छैन म त्यता जाँदैन। मलाई तत्कालीन रूपमा मेरो पार्टीले सभासददेखि लिएर विभिन्न चरणमा प्रतिनिधि सभादेखि लिएर सबै ठाउँमा टिकट नदिएको पनि होइन। म 79मा पनि समानुपातिकमा थियो, तर मेरो सामान्यतया भरसक भत्ता खाने पदमा नजाउँ, सङ्गठनात्मक संरचनामा लागू भन्ने थियो। अब समय बलवान हुन्छ, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ, समयसँग कसैको केही लाग्दो रहेनछ। अहिले यतिखेर यो गरिमामा आउँदै गर्दा यो गरिमा बचाउने सिलसिलामा मैले फेरि पुनः दोहोऱ्याएर भने कोसिसमा छु र मनको चाहना चाहिँ मेरो यही नै हो भन्ने लाग्दैन। तर यो प्रदेशको धेरै कुराहरूमा नमिलेको छ। चाहे चाइनाको बोर्डर यो प्रदेशले छोएको छैन, इन्डियाको बोर्डरमा धेरै जिल्ला 6-6 वटा जिल्ला ल्याएका कुराहरू छन्। त्यो सबै सबै हेर्दा अनि भूगोल पनि त्यति नमिलाएको, रुकुम जस्तो सानो जिल्लालाई फुटाएको, अनि त्यसपछि गएर नवलपरासी फुटाएर सानो भागलाई गण्डक प्रदेशमा राखेको, सल्यान जस्तो राप्तीको एउटा मुटु हो त्योलाई कर्णालीमा पुर्याएको, रुकुमलाई फुटाएर केही भाग पश्चिमी भाग कर्णालीमा पुर्याएको, हिजोको कर्णालीसँग जोडिएको बाँके बर्दियालाई यता लिएको, यिनी यिनी कुराहरूमा पनि सायद मैले मेरो तर्फबाट खेल्नुपर्ने भूमिकाहरू धेरै छ र यो मिल्नुपर्छ, मिलाउनुपर्छ। र अहिले राज्य संरचनामा भएका कुराहरूमा धेरै कमी कमजोरी छन् र हामीले यसमा धेरै हेरफेर गर्नुपर्छ भन्ने मनस्थिति धेरै छ, धेरै छ।
सुधार्नुपर्ने। अब जस्तो अहिले दुई थरी भाष्यहरू निर्माण भइरहेको जस्तो देखिन्छ आम नागरिकहरूको दृष्टिकोणबाट। एउटा चाहिँ स्थापित भनिएका पुराना दलहरूले काम गर्न सकेनन्, एउटा व्यवस्था 10-15 वर्षभन्दा बढी टिकाउनै सक्दैनन् यिनीहरू भन्ने खालको एउटा त्यो भाष्य स्थापित गरेर आफू राजनीतिमा आउने प्रयत्न एउटा तहबाट भइरहेको छ। अर्को चाहिँ होइन, यही व्यवस्थाले गर्दा न हामी जनताको छोरो राष्ट्रपति हुन पाएका छौँ भन्ने त्यो व्यवस्था ठिक हो, हामीले यसलाई नै समुन्नतिको बाटोमा लैजानुपर्छ भन्ने छ। अहिले दुईटा धार जुन विकास भइरहेका छन् धारणागत रूपमा, यसले निम्त्याउन सक्ने जोखिमलाई चाहिँ कसरी आकलन गर्न सकिन्छ यी प्राप्त संस्थागत उपलब्धिहरूलाई संस्थागत गर्ने सवालमा चाहिँ?
शासन प्रणालीमा बसेका अग्रजहरूले खेल्ने भूमिकामा सुधार लिए भने र सर्वसाधारणको बुझाइमा सुधार आयो भने अहिलेको संविधान, यो संविधानभित्रका मर्म भावनाहरू आफैमा कमजोर छैन, मलाई त्यस्तो लाग्छ।
ओके, अहिले जुन यो देखिएको छ राजनीतिक अस्थिरता, तरलताको अवस्था छ, यसले निम्त्याउन सक्ने जोखिमहरू चाहिँ के देखिन्छ? जस्तो अहिले प्रदेशकै विषयमा पनि प्रश्नहरू उठिराखेका छन् होइन, कतिपय अवस्थामा अहिले अब दुई ठुला दलहरू मिलेर संविधान संशोधनका प्रस्तावहरूका कुरा आइराखेका छन्, एउटा दल फेरि होइन यो संविधानको प्रभावकारी कार्यान्वयन भनिराखेका छ। यी सबै कुराहरू हेर्दाखेरि चाहिँ आम मानिसले बुझ्ने भाषामा यहाँले के भन्नुहुन्छ?
होइन, अब पर्सनल रूपमा, मेरो आफ्नो पर्सनल रूपमा हेर्ने हो भने दुईवटा ठुला दल मिलेकोमा म त्यति सन्तोष छैन, नमिलेकै भए राम्रो हुन्थ्यो भन्ने हो। तर साना भनिएका दलको उत्ताउलोपन पनि त सहन लायक थिएन नि। जनताले अति दुःख पाएपछि बाध्य भएर मिलेका होलान् र देशले केही निकास पाउँछ कि भन्ने आशा गर्न सकिन्छ।
अहिले प्रदेश संरचनाहरूका विषयमा पनि उठिरहेका प्रश्नहरूका सन्दर्भमा यहाँको धारणा के छ?
अब प्रदेशको सन्दर्भमा मेरो त फरक धारणा छ। सायद म सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्ने अनुकूल पर्यो भने म मेरा प्रस्तावहरू राख्छु, अथवा मलाई यहाँसम्म पठाउने मेरो दल अथवा मेरो दलको नेता शेरबहादुर देउपालाई भेट्न पाएँ भने मैले मेरो कुरा राख्छु। म त के पक्षमा छु भन्दा यो अहिले बनिराखेको 7वटा प्रदेशलाई सके घटाउने, नसके पनि यसका भूगोल मिलाउने र 7वटा प्रदेश प्रमुख र त्यसको संरचना जरुरी छैन भन्ने मान्यता बोक्दछु। किनभने 3वटा मात्रै प्रदेश प्रमुख राख्यो भने पनि 7वटा प्रदेशलाई मजाले राम्रोसँग चलाउन सक्छ। फर इक्जाम्पलको लागि सुदूरपश्चिमको कैलाली धनगढीबाट सुर्खेतको वीरेन्द्रनगर अथवा कर्णाली प्रदेशको सुर्खेतबाट र लुम्बिनी प्रदेशबाट करिब करिब भूगोल मिलेको ठाउँ कोहलपुरमा राखिदिने हो भने तीनवटा प्रदेश प्रमुख राख्न जरुरी छैन, एउटाले भ्याउँछ। र अर्को हिसाबमा जानुहुन्छ भने गण्डकी र बागमतीको चितवनमा राख्दै पुग्छ, मधेस र कोशीको बिचाबिचमा एउटा राखे पुग्छ भने तीनजना प्रदेश प्रमुख अथवा तीनवटा संरचनाले सातवटा प्रदेशलाई सुविधा दिन सक्छ। र साँच्चै भन्ने हो भने मैले बुझे अनुसार प्रदेश प्रमुख मान्यज्यूहरू सम्पर्क कार्यालयको बहानामा काठमाडौँमै बढी बस्ने र प्रदेशमा कम बस्ने र प्रदेशमा काम पनि नभएको पाइरहन्छ। अब मेरोमा चाहिँ अप्ठ्यारो छ, पर्सनल रूपमा म लोकल जस्तो, अब अर्ग्यानिक भने जस्तै अथवा रोल्पाली भएको नाताले यही प्रदेशको भित्रको भएको हुनाले मैले त्यो टाइम दिनुपर्छ र मलाई भेट्ने काम दैनिकी जस्तो सबैले चासो राखिरहेछन्। यो सुरु सुरु भएर पनि होला, तर अरू साथीहरूको खासै प्रदेशमा काम भए जस्तो लाग्दैन। राजधानी बस्ने अनि यसो फुर्सद भए बेलामा, काम परे बेला मात्रै प्रदेशमा आउने गरेको बुझिरहेको छु। मलाई पनि धेरै पटक धेरै ढङ्गले अस्ति यही गएको भदौ 18 गते मात्रै प्रधानमन्त्रीज्यूलाई भेट्ने कार्यक्रम बनाएको थिएँ, त्यो पनि म गरेन। आज पनि राष्ट्रपतिज्यूबाटै निम्तो थियो आजको चाहिँ संविधान दिवस मनाउने र साँझको राष्ट्रपतिज्यूका रात्रिभोज थियो। मैले त्यसलाई पनि स्वीकारिनँ, किनभने मैले यहीँ आफ्नो प्रदेशमा केही गर्नुपर्छ र प्रदेशको मेरो दायित्व हो र यो प्रदेशको म प्रथम सर्भेन्ट हुँ अथवा ठेट नेपालीमा भन्दा म यो प्रदेशको प्रमुख नोकर हुँ। त्यसकारण जनता हाम्रा मालिक हुन्, मालिकहरूको सेवा गर्नको लागि राजधानी बसेर अथवा कहीँ घुमेर फिरेर हुँदैन भनेर म यहीँ बसिराखेको छु।
जस्तो अहिले अन्तिम लाइन तपाईँले कस्तो मिठो भन्नुभयो, हामी जनताका नोकर हौँ, प्रदेशको म पहिलो नोकर हुँ भन्नुभयो होइन। अहिले नेतृत्व बिग्रिएको कि दृष्टिकोण बदलिएको हो कि नेता बिग्रिएको हो? असाध्यै सुविधा भोगी भएको देखिन्छ त नेताहरू त,
होइन, समग्रमा राणा शासनदेखि लिएर राजा शासनदेखि लिएर पञ्चायती शासनदेखि लिएको नेपालको समग्र संरचना जो छ त्यसभित्रबाट इमान्दार नेताहरू, फर इक्जाम्पल स्वर्गीय सम्मानित नेता कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहहरू जस्तालाई पनि अन्तिममा त पार्टी छोडेर मर्नु पर्यो नि। यस्तो धेरै कुराहरू छन्। अब त्यस्ता नेताहरू छन् जसलाई हामी पुजिरहन सक्छौँ, पुज्नुपर्छ। चाहे चाहिँ प्रदीप गिरी, एकदम हाम्रा चाहिँ के भन्दा पूजनीय नेताहरू हुन्।
आदर्शहरू हुन् भन्नु पर्यो,
अब एउटा दार्शनिकको रूपमा, महामानवको रूपमा बिपीलाई मान्ने अर्को होला, त कम्युनिस्टका नेतामा पुष्पलालहरू, अनि अब प्रधानमन्त्री भइसकेको मनमोहन अधिकारीहरू, अब यस्ता धेरै छन्।
आइडलहरू। तर अहिले पछिल्लो पुस्ताहरूमा त्यो राजनीतिमा आउने अनि अलि बढी ठेकेदारी भन्ने गर्छन्, लोकल भाषामा भन्ने हो भने तपाईँले अघि अर्ग्यानिक भनिराख्नु भएको छ, त्यसैले मैले अर्ग्यानिक भाषै प्रयोग गरेँ।
तर
त्यो प्रवृत्ति चाहिँ बढ्न थाल्यो अहिले। यसले चाहिँ तपाईँहरू जस्ता इमान्दार निष्ठावान राजनीतिज्ञहरूलाई चाहिँ अवसरबाट विमुख गराइदिने भयो, त्यो जोखिम त देखियो नि त।
त्यो चाहिँ म मान्दिनँ। कुरो के हो भन्दाखेरि संस्कारमा धर्ममा के भन्छ भने मन वचन कर्मले सेवा गर्ने अथवा सेवा गर्ने मान्छेहरूले फलको आश गर्न हुन्न भन्ने हो। र बिग्रिएको मलाई के लाग्छ भन्दाखेरि मैले पहिला, अहिले त अब बोल्दा अलि अट्कल्नु पर्ला, हिजो म यो पदमा आउनुभन्दा पहिला म सार्वजनिक मञ्चहरूमा बोल्दाखेरि चैते काङ्ग्रेसहरू, कार्तिके माओवादीहरूले न माओवादी माओवादी जस्तो रह्यो, न काङ्ग्रेस काङ्ग्रेस जस्तो रह्यो भनेर भन्ने गर्थेँ। अब अहिले त्यो शब्द उचित हुन्न, मैले प्रसङ्गवश निकाले हुँ, मैले यो शब्द प्रयोग गर्न चाहन्न। त्यसोसले गर्दाखेरि साँच्चै भन्ने हो भने माओवादीले आफ्नो चाहिँ युद्ध गरेर आएको हो, ऊ त्यस्तो छैन। त्यस्तो किन भएन भन्दा त्यसको लिडरमा कमजोरी आफ्नो पाटोमा होला, तर तिनका कार्यकर्ताहरू पनि सुध्रेनन्।
सुन फल्यो रोल्पामा भन्ने आयो पछिल्लो पटक।
हो त, त्यो हो। त्यसको पछाडि अब कानुनी प्रक्रिया प्रोसेस अर्को होला, तर आफैमा क्लिन छन्, क्लियर छन् भन्ने विश्वास ममा पनि छैन। र कङ्ग्रेसैभित्र पनि इमान्दारको र जीवनभरि आजीवन कारावास सर्वस्व हरण भएका शहीद परिवारहरूको थुप्रो भएको काङ्ग्रेसभित्र पनि ती चैते काङ्ग्रेसहरू जो काङ्ग्रेस भनेको थाहा नै छैन, कम्युनिस्ट भनेको थाहा नै नभएकाहरू रातारात कार्तिकमा कम्युनिस्ट भएका, चैतमा काङ्ग्रेस भएकाहरू, अनि जेल बस्ने बेलामा जेल भने के हो भन्ने थाहा नपाउनेहरू, अनि त्यसपछि त्यस्ता मान्छेहरू छिरे जुन मान्छेहरू अब ठेकदारहरू वा ठेकदारी प्रथाका अथवा ठेकदारी सोचका आए त्यो एउटा पाटोमा होला। तर बिग्रिएको कहाँनिर हो भन्दा जसको लगानी नै छैन उसलाई के माया, जसले जीवनमा केही गरेकै छैन। अहिले सानातिना पार्टीहरू तपाईँहरूलाई थाहा होला, कुनै बेला राप्रपा भने गाई चिन्ह, कमल थापा 24-24 सिट समानुपातिकमा लिएर कमल थापाले भन्यो भने सरकार बन्ने, कमल थापाले भन्यो भने सरकार ढल्ने त्यो अवस्था थियो। अस्ति भर्खरै अब स्वतन्त्र हुन नसक्ने स्वतन्त्र पार्टी, त्यसको अवस्था यिनी हेर्दाखेरि ठुला दल मिले, ठुला दल मिल्न बाध्यता भयो, ठुला दलले केही निकास देलान् भन्ने लाग्छ मलाई। दिन सकेनन् भने सायद यो देशमा धेरै अपरेसन गर्नुपर्छ भन्ने लाग्छ।
अपरेसनकै कुरामा जस्तो अब तपाईँ त यही व्यवस्था, यही सिस्टम, यही संविधान आज संवाद गर्दै गर्दा एउटा संविधान दिवस हामीले राष्ट्रिय के अरे एकता दिवस र संविधान दिवस सँगै मनाएर यो संवादमा बसिराखेका छौँ। यसकै उपलब्धिको उपजका रूपमा तपाईँले यो पदभार ग्रहण गरिरहनु भएको भन्ने मेरो बुझाइ, आम बुझाइ पनि त्यही हो। अब फेरि एउटा बालक वयस्क बन्नका लागि पनि त केही उमेर त लाग्छ। भर्खर 72 सालमा जारी भएको संविधानको व्यवस्था कार्यान्वयनका लागि 90 वर्षमा पुनर्संरचनाको कुरा उठिसक्यो। हामीले 72मै बिगारेछौँ।
त्यसो पनि नहोला, त्यसमा दुई तिनवटा कुरा हो जस्तो लाग्यो। कुनै पनि दलहरू अथवा युद्धबाट आएको माओवादी, प्रजातन्त्रको पहरेदार कङ्ग्रेस, अब बिचबिचको एमालेहरू कसैको पनि चाहना अनुसारको संविधान बनेको होइन। त्यसो भइसकेपछि परिस्थिति बिग्रिएको हो भन्ने मलाई लाग्छ र त्यसकारण यसमा केही हेरफेर गर्नु पर्ला, केही शब्दहरू मिलाउनु पर्ला। तर यो अहिले भएको संविधान खराब छ भन्नुभन्दा पनि यसलाई लागू गर्नमा कन्जुसाइ छ अथवा लागू गर्नमा गडबडी छ भन्ने लाग्छ।
जस्तो अहिले पनि सदनमा पनि यही व्यवस्थाबाट सदनमा प्रतिनिधित्व गर्ने माननीयहरूका आवाजहरू सुन्ने हो भने व्यवस्था विरुद्ध आवाजहरू आइरहेका छन्। तपाईँहरूकै अब अहिले चाहिँ तपाईँलाई मैले अब काङ्ग्रेसको भनेर भनिनँ, समग्र प्रदेशको हुनुभयो, तर राजनीतिक दलहरूका चाहिँ उदाहरण दिने हो भने त्यही दलभित्र बसेर उसको नीति विपरीतका अभिव्यक्तिहरू सार्वजनिक गरिरहेका छन्, जसका कारणले गर्दा आम मानिसमा भ्रम सिर्जना भइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अनि त्यो त यस्तो हो, आम मानिसले, जनता भगवान हुन्, भगवानहरूले मालिकहरूले नोकर कस्तो राख्ने भन्ने कुरा त सोच्नु पर्यो नि। त्यसकारण के हो भन्दा घटिया कुरा गर्नेहरू बढिया काम गरेकै थिएनन् त उनीहरूलाई त्यो मौका पाएपछि घटिया काम, घटिया कुरा, घटिया व्यवहार त गर्छन् नि। जसको लगानी नै छैन, जसले हलो जोतेकै छैन, बारीको र बारीमा लगाउने वस्तुको के महत्त्व हुन्छ? त्यस कारण चाहिँ त्यो के हो भने क्रेन सिस्टम, एउटा चाकडीका भरमा आएकाहरू, टिकडम गरेर आएकाहरू, 420 गरेर आएकाहरू, अब बाख्रा गोला गएर बाख्रा हराएर घर बा आमाले कुटेको भरमा राजनीतिमा आएर राजनीतिक पद प्राप्त गरेकाहरू, पद लिने ठुलो कुरा होइन, पदीय गरिमा बचाउने कुरा मात्रै ठुलो हो भन्ने लाग्छ मलाई।
अहिले अब प्रजातान्त्रिकको हिमायती दल भनेर नेपाली काङ्ग्रेस, अघि तपाईँकै शब्द लिएँ मैले सापट्टि, बढी नै प्रजातान्त्रिक भए हो। तपाईँहरूको आन्तरिक जीवनमा अलिकति खटपट भयो भने पानी बारम्बार हुने खालको स्थिति देखिँदो रहेछ कतिपय ठाउँहरूमा।
होइन, यस्तो हो, सोच र स्वभाव आफ्ना आफ्ना हुने भए र लगानीका गरेकाहरूको सोच र लगानी बिनाका पदभार ग्रहण गरेकाहरूका सोच त मिल्दैन नि, समस्या त्यही हो।
अहिले पछिल्लो पटक जन्मेको अर्को सोच पनि छ, सँगै तपाईँले त्यो जवाफ दिन सजिलो होला। जस्तो अब 2007 सालमा भन्दा अगाडि काङ्ग्रेसले बन्दुक उठायो भनेर अहिलेसम्म ब्याज खाइरहने, अनि 47को परिवर्तनका बेलामा चाहिँ एमाले पनि ठुलो भूमिका निर्वाह गर्यो भनेर एमाले ब्याज खाइरहने, अनि 52 सालमा हतियार नउठाएको भए सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँथ्यो भनेर माओवादीले ब्याज खाइराख्ने, अनि लगानी त तिनीहरूको मात्रै भयो, पछिल्लो पुस्ताको खै के भन्ने खालको आवाज चाहिँ पछिल्लो पुस्तामा देखिन थाल्यो।
होइन, यस्तो हो, ती भनिएका दलहरूको लगानी छ, यसमा कुनै दुई मत होइन। ती दलका नेताहरूको लगानी छ, योमा पनि दुई मत होइन। र पछिल्लो समयको माग अनुसार ती दलहरू, ती दलका नेताहरू चलाउन गाह्रो भएको र विशेष गरी साना दल भनिएकाहरूले समयअनुसार चल्न नसकेको र धेरै उथलपुथल गरिराखेका अवस्थाले यो अवस्था आएको हो र सुधारिएला भन्ने आशा गर्न सकिन्छ।
ओके, अनि अर्को कुरा पनि जस्तो यो नकारात्मकता अलिक बढी बढेको जस्तो देखिएको छ अहिले। मान्छेहरू आधा गिलासमा पानी छ भने त्यहाँ आधा खाली भएको कुरालाई बढी प्राथमिकता दिन थाले, आधा पानी छ भन्दैनन् मान्छेहरू अहिले। यो कहाँनिर के बिग्रिएछ, कस्तो खालको यो बाटोमा समाज अगाडि बढिराखेको छ, यो बाटो कस्तो प्रतिफलको अपेक्षा गर्न सकिन्छ भावी पुस्ताले, हाम्रो पुस्ताले, हामीभन्दा पछिल्लो पुस्ताले चाहिँ?
त्यो त अब मुहान सङ्गलो भएन चुहान सङ्गलो हुने हो। त्यसकारण नेतृत्व सच्चिन, सुध्रिन र नेतृत्वले केही नयाँ कुराहरू दिनै पर्छ। र अर्को कुरा मैले अघि नै भने जस्तै सङ्घदेखि लिएर प्रदेशदेखि लिएर त्यो 275 संसद घट्नु पर्यो, त्यो 25औँजना मन्त्रीमण्डल घट्नु पर्यो, 15मा झर्नु पर्यो, 225 होइन 125मा लिन सक्नु पर्यो, 275बाट 125मा लिन सक्नु पर्यो, 550 होइन 250-60मा लिन सक्नु पर्यो, प्रदेशको मन्त्रीमण्डल बढीमा 7-8 जना हुनु पर्यो। अब यो धेरै छ सुधार्नु पर्नेहरू।
भाग पुगेन भन्ने यो सङ्ख्याको कुरा हामी गरिराखेका छौँ नि, भाग पुगेन र बढाउनु पर्यो, मन्त्रालय फुटाएर सङ्ख्या बढाउनु पर्यो भन्ने छ।
मन्त्रालय फुटाउने
तपाईँको लाइन फेरि घट्नुपर्छ, व्यवहार कम गर्नुपर्छ, इफेक्टिभ त्यो कार्य सम्पादन चाहिँ हुनु पर्यो, थोरै भए पनि गर्न सकिन्छ भन्नुहुन्छ। यो पछिल्ला राजनीतिज्ञहरूको त्यो सोचलाई चाहिँ कसरी हेर्ने, के भन्ने यिनीहरूलाई चाहिँ?
त्यो त घटाउनै पर्छ, त्यो एकदमै घटाउनु पर्छ। र कुनै व्यक्तिका स्वाद फेराउनको लागि, सुविधा दिलाउनको लागि अथवा उसको मुढे पेलोलाई मान्यता दिएर राष्ट्रलाई बाधा गर्न अथवा राष्ट्रलाई घात गर्न, राष्ट्रलाई घाटा पार्न पाइँदैन।
अहिले स्थानीय तहहरूको कर्मप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? जुन काम गरिराख्नु भएको छ उहाँहरू, अहिले दोस्रो कार्यकालमा उहाँहरू रन भइराख्नु भएको छ, उहाँहरूको प्रति उहाँहरूको गरिरहेका कामहरू, यसले ल्याएको उपलब्धिलाई चाहिँ कसरी चाहिँ ब्रान्डिङ गरेर मार्केटिङ गर्ने?
अनि समग्रमा राम्रो छ, किनभने स्थानीय सरकार भनेको जनताको आँगनको सरकार हो। तर समस्या कहाँनिर छ भन्दा जनप्रतिनिधिहरू र राष्ट्रसेवक कर्मचारीहरूको बिचमा तालमेल नमिल्नु अथवा बौद्धिक सर्कललाई जनप्रतिनिधिले चलाउन नसक्नु, धेरै कुराको कमी कमजोरी छ। तर समग्रमा स्थानीय सरकार सफल छ र जनताले त्यसलाई चाहिँ आत्मसात गरेका छ भन्ने मलाई लाग्छ।
सो अहिले यो कर्मचारीको कुरा निकाल्नुभयो, केन्द्रीकृत मानसिकता अझै पनि गएन भनेर केही मन्त्रीहरूले, केही नेताहरूले भनिरहेको हामी सुन्छौँ, कि त्यस्तै देखिन्छ? तपाईँ पनि प्रदेशको कार्यालयमा हुनुहुन्छ, अहिले प्रदेश प्रमुख हुनुहुन्छ, कर्मचारीहरूमा त्यो खालको मनोवृत्ति देखिन्छ भन्ने कुरा सही हो?
छ, धेरै छ र मिलाउन धेरै बाँकी छ र कर्मचारी वर्गहरूले लोकसेवा दिएर आएका छन्, बौद्धिक मान्छेहरू, उनीहरूले आफूलाई बदल्नै पर्छ। बदलेनन् भने अब यो अस्थायी सरकारहरू मन्त्रीमण्डलदेखि लिएर यी संरचनाहरूमा आउने अस्थायी मान्छेहरूले देशलाई राम्रो गर्छन् भन्ने लाग्दैन। कर्मचारी वर्गले नै सुधार लिनुपर्छ भन्ने मेरो मान्यता हो।
प्रदेशमा अधिकार प्राप्त गर्ने सन्दर्भमा एकल अधिकारका कुराहरूमा त समस्या भएन, तर साझा अधिकारका क्षेत्रहरूमा चाहिँ अझै पनि काम हुन सकेन, प्रदेश कमजोर भयो भन्ने आवाजहरू मञ्चमा ठुल्ठुलो स्वरमा सुनिन्छ।
आजै सुन्यौँ नि त, आजै उद्घाटन सत्र अथवा 9 संविधान दिवस, राष्ट्रिय दिवसको सिलसिलामा वक्ता साथीहरूले बोले त सुन्नुभयो नि, त्यो रेकर्डेड भइसक्यो नि। उनीहरू आफै नेता हुन्, उनीहरूले आफै पीडा बोध गरिरहेछन् भने मैले बोल्न जरुरी भएन। अझ उनीहरूले बोल्दै गर्दा तैँले पनि केही भूमिका खेलिदिनुपर्छ भन्ने पनि।
मेरो प्रश्न त्यहीँनिर थियो, अब प्रदेश प्रमुखहरूको भूमिका चाहिँ प्रदेशलाई स्ट्रङ बनाउने सवालमा कस्तो हुन सक्ला? अघि आवाज त हामीले सुन्यौँ त्यहाँ नेताहरूका।
अब यस्तो लाग्छ मलाई, गरिमाको हिसाबले धेरै ठुलो भए पनि अधिकारको हिसाबले केही पनि छैन। इभिन प्रदेश प्रमुखले र यो देशको राष्ट्रपतिले सबै ठाउँमा तोक आदेश लाउँदै गर्दा, स्वीकृति गर्दै गर्दा नो भन्ने ठाउँ छैन। त्यसोले गर्दा 2-4 दिन पर्खाउन सक्छ, तर त्यो अधिकार पनि भयो भने अलि वितितीय हुँदैन थियो कि।
तपाईँले अब यो प्रदेश स्ट्रङ भएन, हामीले लोभ गर्नु हुँदैन भन्ने आवाज चाहिँ अब केन्द्रमा लबिङ गर्ने दिशामा तपाईँ जानुहुन्छ।
जान्छु।
दुईवटा कुरा भयो, एउटा यसलाई स्ट्रङ बनाउने कुरामा जानुपर्ने भयो, अर्को चाहिँ तपाईँको आफ्नै खालको एउटा छुट्टै खालको विचार रहेछ यो धेरै भयो भन्ने, दुइटै कुरा सँगसँगै मिल्छ?
कोसिस गरौँ।
ओके, प्रदेश प्रमुख भइसकेका मान्छेहरू अब फेरि राजनीतिमा आउँछन् कि आउँदैनन् भन्ने खालको कुरा एउटा सुन्नमा आइराखेको छ, जस्तो कि राष्ट्रपतिको सवालमा पनि विभिन्न समयमा आवाजहरू आइरहेका छन्। यो प्रदेश प्रमुख बनाइसकेपछि उसलाई राजनीतिबाट विश्राम गराउनलाई पार्टीले थन्काइदिएको भन्ने कुराहरू पनि गर्दा रहेछन्। तपाईँको के छ एम अब चाहिँ बाँकी रहेको जीवनमा चाहिँ?
होइन, यस्तो होइन, मेरो विचार चाहिँ क्लियर छ। प्रदेश प्रमुख भइसकेको मान्छेले त्योभन्दा माथिल्लो तहमा बाहेक झर्नु, घट्नु र गिर्नु हुँदैन भन्ने मेरो मान्यता हो। म त्यो गर्दिनँ,
भनेको अब बरु विश्राम,
एकदमै कुरै छैन, त्यो हुँदैन।
नत्र त्योभन्दा तलको कुनै पनि पदमा दाबी रहने।
अब मन्त्री खालास जाउँ भन्यो भने मन्त्री खाना जान मिल्दैन। नैतिक रूपमा मन्त्री प्रदेश प्रमुखभन्दा माथि हुँदैन।
तपाईँलाई सम्मान
कुन नैतिकताले जाने मन्त्री हुन?
गरेँ, तर नेतृत्वहरूमा त्यो प्रवृत्ति चाहिँ छ है नेपाली राजनीतिमा।
सम्मानित पदभन्दा, सम्माननीय पदभन्दा मुनिको पदमा कृष्णबहादुर घर्तीमगर भन्ने मान्छे जाँदैन। यो कुरो क्लियर गरिराख्नुहोस्।
अनि तपाईँको अब बाँकी जीवनको एम चाहिँ के हुन्छ? तपाईँले दिने कन्ट्रिब्युसन समाजका लागि अथवा उपहार भनौँ खास गरी,
म विद्यार्थी आन्दोलनबाट आएको हुँ, 36 सालदेखि आएको हुँ। परिवर्तन चाहन्छु, समयको माग अनुसार चल्नुपर्छ भन्ने चाहन्छु। मैले के पाएँ के पाइनँ मलाई त्यो मेरो त्यो खासै चासोको विषय होइन। मैले यो देशलाई के दिनुपर्छ, म यतिखेरै पद छोडेर यो देशलाई राम्रो हुन्छ भने म यतिखेरै छोड्न तयार छु। मैले अघि नै भने 3वटा प्रदेश प्रमुख भएपछि हुन्छ भनेर त्यो कुरालाई मेरा अग्रजहरूले नेपाल सरकारले मानिदियो भने पहिलो राजीनामा दिने व्यक्ति म हुनेछु।
त्यही हो तपाईँले दिने व्यवस्थालाई स्ट्रङ बनाउनका लागि चाहिँ पुनर्संरचना चाहिँ आवश्यक हो।
मैले के त्याग्नु पर्यो? एभिन मेरो सम्पत्ति लाखौँको सम्पत्ति होला, करोडौँको सम्पत्ति होला, बैङ्क ब्यालेन्स होला, राज्यलाई दिएर राज्यमा परिवर्तन आउँछ भने म दिन तयार छु।
नागरिकहरू निराश भए, हाम्रो इफिसियन्सी कमजोर भयो, हामीले काम गर्न सकेनौँ, त्यसका कारणले गर्दा नागरिकहरूमा नैराश्यता पैदा भयो भन्ने छ। र त्यही वर्गलाई सही प्रतिनिधित्व गरेर उहाँहरूलाई भन्ने सन्देश एउटा प्रदेश प्रमुखका हिसाबले समग्र देशवासीका नाममा यहाँले दिनुपर्ने कुरा, सुझाव, सल्लाह, सन्देश चाहिँ के हुन्छ?
नागरिक निराश भए भन्ने मान्छेहरू बिचौलिया हुन्। नागरिक निराश र ननिराश भन्ने कुरै छैन, किनभने नागरिकसम्म देशको संरचना र देशको परिस्थिति र देशको शासन प्रणाली चलेकै जनतालाई थाहा छैन। हामी त्यहाँसम्म पुग्नै सकेका छैनौँ। उनीहरूले बाक्स थाप्दा भोट हाल्छन्, कोहीले बहिष्कार गर्छन्, त्यति जानेका छन्। त्यसकारण जनताको चेतनाको स्तर उठाउनु पर्यो। शिक्षाभन्दा, स्वास्थ्यभन्दा, धनभन्दा पनि ठुलो कुरा जनताको चेतना हो। जनतालाई जबसम्म चेतना दिँदैनौँ, बिचौलियाहरूले उल्का उभद्र गरेर खेलिरहन्छन्। त्यो खेल्दासम्म जनताले पनि केही थाहा पाउँदैन, माथि नेताले पनि केही काम गर्न सक्दैन।
दर्शकहरूले चाहिँ यो विचारमा प्रतिबद्ध रहेर यो व्यवस्थालाई समुन्नत हुने दिशामा चाहिँ सोच बनाउनुहोस् भन्नेसम्म चाहिँ भन्नुपर्ने भयो।
अग्रज नेता र जनताको बिचमा सम्धिमेलै छैन, नाता नै छैन, सम्बन्धै छैन। जो बिचौले छन्, आफूलाई ठुलो पद खाएका ठुलो मान्छे हौँ भन्ने बिचौलेहरू, त्यो चाहिँ त्यो जुन बिचौले छन् त्यो जुनसुकै प्रकारको होस्, चाहे राजनीतिभित्रको होस्, चाहे पत्रकारिता क्षेत्रभित्रको होस्, सामाजिक क्षेत्रको, राजनीतिक क्षेत्रदेखि लिएर साहित्यिक क्षेत्र, कलाकारी क्षेत्र, खेलकुद क्षेत्र, फिल्मी क्षेत्र, सबैमा बिचौले छ। यो बिचौलेहरूले दर्शक र मुख्य फिल्म सुरु गर्नेको बिचको सम्बन्ध हुनु पर्यो। त्यो बिचकोले बिगारिरहेछ, मैले बुझे त्यही हो।
बिचमा त्यो च्यानल चाहिँ त्यहाँ बिचमा छ, त्यो ब्रेक गर्नु पर्यो सरकारले सक्यो भने।
असल राष्ट्रसेवक छन्, जनतासम्म असल राष्ट्रसेवकले सम्बन्धै गाँस्न सक्दैन, किनभने बिचमा बिचौले छ। चाहे तरकारी उत्पादन गर्ने र किन्नेको बिचमा कहिले पनि भेट हुँदैन,
अब यो तोड्नुपर्ने चाहिँ दायित्व कसको हुने भयो त?
राज्यकै हो
सरकारले गर्नु पर्यो त्यो काम।
पर्यो।
हस्, हुन्छ। यो छोटो समय तपाईँको व्यस्तताको बिचमा पनि यो एउटा कार्यक्रममा तपाईँ आउनुभएको बेलामा हामीले अनुरोध गऱ्यौँ, यो अनुरोधलाई स्वीकारेर थोरै तपाईँलाई अलिकता नजिकबाट चिन्ने, प्रदेश प्रमुख भइसकेपछि हाम्रो तर्फबाट बधाई दिने यो अवसर जुट्यो। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
सापकोटाजी, अब यो लुम्बिनी प्रदेशले आज संविधान दिवसको दिन जुन भव्य कार्यक्रम देउखरीको राजधानीमा अथवा मुख्यमन्त्रीको सेरोफेरो राजधानीमा अथवा प्राङ्गणमा जो कार्यक्रम राख्यो, त्यसको सिलसिलामा म बुटोल खसौलीबाट आउँदै गर्दा यहाँहरूले जो अवसर दिनुभयो त्यसको लागि म ऋणी छु।
कार्यालय परिसर।
सके गुण तिरौँला, नत्र फ्रीमा हुने भयो है। हस्, धन्यवाद।
दर्शक महानुभावहरू, विशेष संवादको यो श्रृङ्खलालाई यहाँनिर बिट मार्छौँ। लुम्बिनी केन्द्रित भएर आज संवाद गरेका थियौँ लुम्बिनी प्रदेशका प्रदेश प्रमुख कृष्णबहादुर घर्तीज्यूसँग। आजको संवाद यति नै। अर्को विशेष संवाद, अर्को कुनै विषय, अर्को कुनै अतिथि, अर्को कुनै प्रसङ्गमा फेरि जोडिनेछौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।